दाइ दाइ या
लम्तरी माईको दर्शन सकेसम्म सबैले जीवन एकचोटि गर्नै पर्छ।
यस फाइनली।
एकदम ठुलो शक्तिपीठ हो।
ल हामी तिनजना दाजुभाइ चाहिँ माथि लम्तरीमै जानलाई यहाँ उकालो लाग्दैछ।
के
चेस एनर्जी पावर।
उकालो पनि खुट्टाको पाइतला मात्रै देखिने उकालो रहेछ। यसलाई मृग बस्ने सुन्ने अर्डर भन्छ। यो चाहिँ एकदम ठुलो जडीबुटी दबाई हुन्छ यहाँ।
जय लम्तरीमाई। तपाईँ हामी सम्पूर्णलाई रक्षा गरिदिनु। साथ दियो। अनि दाइले चाहिँ ब्याग गर्दैछ। दाइलाई कुरेर बसेछ यो भालेले। तपाईँ हामी सँगै आएर खानु होला। राहुल दाईको ससुराल।
छ्याङ छ्याङ के
रमाइलो ठाउँ बस्नु भएको छ तपाईँ एकदम भाग्यमानी।
धन्यवाद। तल खाने अरे ल भैया।
हाम्रो दाईको ससुरालमा मेजमानी खाना खाँदैछ यहाँ। ब्युटिफुल भिलेज भाचोक।
गर्नुपर्छ, बजे सक्दैन।
सब्सक्राइब गर्नुहोस्, लाइक। हेलो नमस्ते एभ्रिवान, यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म हुँ तपाईँको प्रिय प्यारो डिटिल गुरुङ। आजको भ्लग हुनेछ हैन, थम्बनेल र टाइटल हेरेर थाहा भइसक्यो होला हैन कहाँ जाँदैछु के गर्दैछु भनेर। आजको भ्लग हुनेछ हामी मादी गाउँपालिका भाचोक गाउँ जाँदैछौँ, जुन हाम्रो मेरो दाई राहुल गुरुङ दाईको ससुराल जाँदैछौँ है। अनि दाईहरूलाई कुर्दैछु। अब के कस्तो हुन्छ स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। यदि मनपर्छ भने keep like comment share subscribe. तपाईँ नयाँ हुनुहुन्छ भने please subscribe to my channel Ditil Gurung vlog. गाडी आएको अवस्था ल फाइनली। हेलो दाई, नमस्ते आमाहरू फुपू।
हेलो, हामी चाहिँ अब लम्तरीको यात्रा सुरु गरेको है।
हेलो दाई, ठिक छ।
के छ?
ल गाइस, अब फाइनली हामी जानेवाला छौँ है त।
श्यामा हजुर त एकछिन
हाम्रो गाडी आइसकेको छ। हाम्रो महावीर दाई हेलो, मेरो राहुल दा हेलो।
हाई गाइस, आज हामी चाहिँ लम्तरीको दर्शन गर्न गइरहेको छौँ।
हो
यो चाहिँ भाचुक गाविस, पहिलाको भाचुक गाविस, अहिलेको मादी 10मा एकदमै ठुलो शक्तिपीठ हो। भरे हाम्रो भाइले चाहिँ तपाईँहरूले राम्रो गरी त्यो दर्शन गरेको है त।
Okay, let's see guys.
खुट्टा अलिकति।
ए ल दाई, हेलो दाई, ल हेलो।
हेलो मर्निङ मर्निङ।
फाइनली भाचोक जाने भयो होइन? ओके, हामी यति हो दाइ अब राहुल दाई।
त्यति हो।
ए ल ल फाइनली सबै अब उता जानलाई हामी रेडी भइसकेका छौँ। हिँडौँ है त अब। This one Kaukhola bus park चोक है, गाउँखोला, यता गाउँखोला यो चोकबाट चाहिँ ताङदिङ, सिक्ले, स्याङ्जाकोट होइन सबै यतापट्टि तपाईँलाई बस स्टप हो। यहाँबाट चाहिँ मजाले पाउनुहुन्छ तपाईँलाई चिप बस है। कसरीको खोला आयौँ। यता लेफ्ट साइड चाहिँ सिक्लेस ताङतिङ जान्छ भने अब हामी चाहिँ यो राइट साइडबाट याङजोकोट भाचोक। सुसु ब्रेक के छ त यहाँ?
यहाँ छ,
खान मिल्ने कि नमिल्ने हो यो?
यहाँ छ, यहाँ हेर्नु त।
यो म्याजिक मसरुम हो।
दाइ खाने चिया हो।
खाने चिया हो? ए थुप्रै रहेछ।
ए खान मिल्छ अरे दाइ। च्याउ हन्टिङ दाइले पुरा च्याउ भन्दैछ,
च्याउ खेतीमा
कस्तो मजाले आयो।
खोइ चाम्रे च्याउ हो यिनीहरू। हो क्या, चाम्रे च्याउ हो।
खाने च्याउ हो। ए नाइस, कस्तो मजाको है दाइ। आमामा ल ए माल कडा पायो है, ल माल कडा पायो यहाँ चाहिँ।
लौ अब उसमा त्यो प्लास्टिकमा झोलामा हाल्नु पऱ्यो।
सही,
एक छाक चिकन जस्तै हुन्छ यो त।
ए कति राम्रो दाइ।
सही हो सही हो।
फाइनली हामीले तरकारी भइसकेछ, जङ्गली मसरुम, जङ्गली च्याउ है।
अनि
गाउँ वार्ड नम्बर 11। ल फाइनली आइपुगेको दाइ हामी।
भाचु गाउँको यसलाई रानी पोखरी भन्छ क्या।
यो मेलो हुने है यो दाइ।
मेला फुटबल खेल्ने यहीँ हो, मेला यहीँ हुन्छ। त्यो हेल्प पोस्ट अस्ति भर्खर उद्घाटन गरे होला सायद नयाँ।
ए पोस्ट
पहिला माछा नै अहिले पानी धेरै घटिगएको छ कि अहिले त।
माथि हामी जाने अब।
यही बाटो नयाँ खनेको। अब कहाँसम्म चाहिँ गाडी जान्छ त्यहाँ जाने हो, अनि बाटो चारैतिर चाहिँ हिँडेर जाने हो क्या है।
ए
यो पोखरी पहिला ग्राउन्ड पहिला ठ्याक्कै यसको आधासम्म पोखरी थियो कि, यसरी गोलो थियो कि पोखरी ठुलो। अनि हामीले त्यहाँ खनेर त्यहाँ पुरा यहाँको डाँडा सब भत्काएर बनाएको क्या। त्यो क्लब त्यतिखेर गाउँमै बस्थ्यो, केटाहरू यहाँ क्लबमा आएर।
नाइस। गाउँ नागीधार, ठुलो ठुलो नागीधार, यो चाहिँ सानो, यो मुनि यो सानो भयो। अनि यतापट्टिको चाहिँ पाखरीकोट। ल हाम्रो भाचुक गाउँ चाहिँ यहाँ मुनि छ। अहिले जानेवाला छौँ हामी चाहिँ माथि लमतरी डाँडा जानेवाला छौँ। छोरी नजाने माथि। ल ल अहिले भेट्छु है त। कन्छ दाइ सक्दैन तपाईँ? हाम्रो कन्छ दाइ चाहिँ माथि डाँडा हिँड्न नसक्ने रे। ल फुपू छ्यामा है, अहिले आउँछु है छ्यामा है, हामी माथि गएर आउँछु। हस् सेयो कन्छ दाइ। ल हामी तिनजना दाजुभाइ चाहिँ माथि लमतरीमै जानलाई यहाँ उकालो लाग्दैछौँ। हाम्रो
यहाँदेखि सिमेन्टको बोरा बोकेर जान्थ्यो मान्छेहरू पहिला।
छ्यामा फुपूहरू चाहिँ झरिसक्नु भयो, माथि नजाने रे। हाम्रो छोरी अनि कान्छो दाइ पनि नसक्ने भनेर
पहाडै छ यहाँ त है।
हामी चाहिँ माथि पुग्नेवाला छौँ है गाइज। बाटो चाहिँ
रेस
ल गाइज, अगाडि जाँदा जाँदै बाटो चाहिँ यहाँ ब्लक भइसकेको छ, ब्याक गर्नुपर्ने हुन्छ, हाम्रो बाटो अगाडि ब्लक छ। यो माथि लमतरीमै जाने बाटो, हलसालले खनेको नयाँ बाटो। हामी चाहिँ अब माथि लिएर जान लागेको के अरे गाडी अगाडि रुख ढलेर ब्लक भएको छ। अनि दाइ चाहिँ ब्याक गरेर पछाडि घुमाउन बाटो हेर्दै हुन्छ। फाइनली हाम्रो गाडी चाहिँ राख्ने भयो, मोडा राखेर यहाँ टक्क लगाएर
हुन्छ कि त्यहीँ टाँस्नुपर्छ र?
चारैतिर राख्नुपर्छ दाइ,
पर्दैन,
दुई ठाउँमा राखे हुन्छ।
त्यहीँ टाँस्नुपर्छ दाइ।
गाडी यहाँ बस्ने है त, राम्रोसँग बस्ने। हामी माथि गएर आउँछु। टुई टुई पारामा हिँड्ने अब माथि लमतरी मै दर्शन गर्नलाई। अलिकति माथिसम्म जान्थ्यो, बाटो छैन अगाडि।
त्यहाँ रुख ढलेको छ नि।
ल हल्का प्रि
Pre workout before work.
Workout खाने अनि टुई टुई जाने होइन त माथि।
केरा खाने, केरा खाएर खाऊँ है।
केरा खाएर हिँडौँ है त अब।
चारवटा कतिवटा
ल है दाइ,
प्रि वर्कआउट
माथि उकालो हार्नु पऱ्यो होइन दाइ यो खाएर।
केरा खाने बाँदरले भन्दा पहिला हामीले खानु पर्यो।
पोटासियम।
मङ्की स्टाइल हो क्या। के
चेस एनर्जी पावर।
क्याफिन हुन्छ नि यसमा नि।
चलो चलो पक्का। हाम्रो गाडी चाहिँ त्यहाँ राखेको छ।
आउँदा आउँदै बाटो ब्लक चाहिँ यहाँ गरेछ है यो रुखले, हिजो अस्ति मात्रै ढलेको रहेछ। एकदमै फ्रेस नै छ, हरियो छ। यसले गर्दा ब्लक भयो हाम्रो गाडीको बाटो।
यो लेकको पानी
ल जमुनको पानी
कच्चै मुला के थुमा
मिठो चिसो घरमा त्यो बब्बाल हिँड्न पनि छुट्टै मजा आइरहेछ। उफ दाइहरू पुरा पछाडि कस्तो भइरहेछ दाइ?
दामी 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 दामी।
दामी दामी दामी,
चिसो हावा चराचुरुङ्गी के र के हो झ्याङपोटी गराएको म्युजिक जस्तै भएको छ।
आनन्द भएछ नि दाइ, दामी जङ्गलभित्र।
अझै एउटा दुइटा कुरेर भेट्नु पर्ने त्यति च्याउ च्याउ ल्याउनु तल छ क्या ठुलो
ल पुरानो बाटो जोडिएका छ, यता गाडीको बाटो भइहाल्यो, यता हिँडेर आउने बाटो हो दाइ,
यो फर्किँदा हामी यो बाटो फर्क्यौँ नि त।
त्यहाँसम्म छ गाडीको बाटो।
होइन यो माथि हो त्यहाँ हो, तल चाहिँ त्यो ठुलो ठाँटी छ एरिया, त्यहाँ पार्क सार्क गर्ने ठुलो मिल्छ कि फेरि के पछि फ्युचरको लागि ग्राउन्ड जस्तै बनाएको थियो ठुलो अलिक।
यो नि हिँडेर आउने बाटो हो।
अघि त्यो हल्ला गर्दै आएको थियो नि ग्रुप।
अब सिँढी हो यहाँबाट,
अब त्यहाँ छ नि
साइक्लिङ गट्टा र गुट्टु झर्ने बाटो हो।
कालो धर्मशाला।
अस्ति त त्यही लेभलमा थियो कि बाटो दाइ।
ल अब तलबाट जानुपर्ने हुन्छ, माथिको बाटो चाहिँ एमआरसँग खन्दैछ मन्दिर जानलाई, अब त्यसो हिँडेर जानुपर्छ।
अब हामी चाहिँ लेनफुट गाउँतिर है
ठिक छ,
चान्स
हिँड्ने यस्तो बाटो हो।
मिठो बाटो चाहिँ यहाँ चाहिँ।
यसलाई चाहिँ हाम्रो गुरुङ भाषा मादल बजाउने ढुङ्गा भन्छ त्यहाँ ढुङ्गा हाल्ने यी त्यहाँ छ, यी त्यहाँ ढौँ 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 कराउँछ कि तौँ दुकरा चाहिँ कराउँछ अहिले बजाउनु
कुनलाई? ए अँ ए मादल जसरी बज्ने ढुङ्गा।
ए अँ
ए लगाएपछि मादल जसरी बज्ने ढुङ्गा। ओ
त्यो मात्रै गर्दो रहेछ।
त्यो मात्रै अरू त कोही होइन, अरू त कोही नि बज्दैन। ल यी त्यसकै छेउको बज्दैन,
ए सही। ल गाइस, यिनीहरू चाहिँ बज्दैन। अब यो चाहिँ टिङ टिङ सेम मादल जसरी बज्दो रहेछ। मादल बज्ने ढुङ्गा अरे गाइस, सबले बजाउँदो रहेछ पुरै।
बजाइ बजाएर बिचरा।
बजाइ बजाइ यहाँ त खाल्डो भइसकेको छ। सही हो, सही होस्।
पहिला हामी घाँस दाउरा काट्न जाने बाटो हो यो, अब लमतरी जाने बाटो यतादेखि हो है। पहिला पहिला यहाँदेखि आउँदाखेरि त खाना खाएपछि एक सासमा आइपुग्थ्यो। आजभोलि दाइको त हेर न यत्रो टाँसे छ यो त यहाँ त
के हो? ए के हो यो?
जङ्गलले दिएको
जङ्गलले
पडुस।
कोड।
कडो छैन, यो टाँसिन्छ नि झन् जति उस भयो त्यति टाँसी जाने हो क्या।
के
ए फुली लगाएको जस्तै हुँदो रहेछ।
यो त जति पोको बाऱ्यो त्यति जम्मा हुँदै जाने कि झन्।
भेडाको हुन्छ नि है दाइ है, भेडाको ज्यानमा भयो।
कोही कोही कमेडी भएर आउँछ नि।
मिठो उकालो एकदम दामी दाइ, साँच्चै घरमा नि राम्रो मिठो।
कस्तो लाग्दैछ? लमतरी माईले बोलायो अनि हिँड्यो।
फर्स्ट टाइम आएको होइन, एकदम मजा आइरहेछ।
महावीर दाई
हजुर उकालो पनि खुट्टाको पाइतला मात्रै देखिने उकालो रहेछ।
माथि हेऱ्यो भने पछि पल्टेल जस्तो हो नि। यति अब यता खास माथि ठाडो ठाडो छैन। वा बा तन्थे काँचा बलियो तै म
ल मृगको घर आयो दाइ,
के ऊ रहेछ त।
मृगको खुट्टा दाइ।
हेर्नु हेर न, यो त ठुलो रहेछ यो त।
ए अन्त है नभन्दा मृगको खुट्टाहरू।
यो
ए
यो चाहिँ नि यसलाई मृग बस्ने सुन्ने अर्डर भन्छ नि।
त ठुलै मृग बसेछ।
यहाँ आएर कुकुरलाई चाहिँ टक्क सुँगाइदियो, त्यसपछि हिँड्यो कुकुर फेरि सिकारी कुकुर।
त्यत्रो ठुलो खुर छ यार।
त्यही त
फार होला कि ठुलो खाले
ठुलो
मृगको पैताला है गाइस, यो चाहिँ मृग सुत्ने ओडार रे यो चाहिँ।
सानो रहेछ होइन।
आज रातिको बास बसेको यो।
अघि बिहानतिरै गएर यिनीहरू उठेर।
अन्त ए
आज रातिको बास हो यो यिनीहरू। अनि ऊ माथि गयो रहेछ।
यता गएछ नि त।
माथि गयो।
पहिला पहिला सिकार खेल्ने बेला यहाँ कुकुरलाई सुँघाउनु दिने, यहाँ मृग कता कता छ, कुकुरको पछि पछि जानुपर्ने रे है गाइस।
कलिलो चाहिँ एक भाँचो। यो चाहिँ एकदम ठुलो जडीबुटी दबाई हुन्छ क्या। गुलियो गुलियो तितो
प्रेसर सुगर सबै हेर्नु त, यो काठसँग खाइदिने।
गुलियो कलिलो छ, कलिलो खानुपर्छ, सबै खाइदियो, फाल्ने होइन।
कुरिलो।
अर्ग्यानिक कति हजार फिट माथि उम्रेको।
अर्ग्यानिक होइन यो त, अब जडीबुटीमै पर्ने भयो।
अमिलो तितो गुलियो कस्तो मिठो है।
मृगले यहीँ मुतेर गयो होला यार, मृगले यहीँ मुतेर गयो होला है। लकी भेटायो नि त होइन।
फाइनली भेटायो, खानु मन थियो।
+2 साइड दामी रहेछ। मृगले गर्दाखेरि भेटाएको त मृग पछ्याउँदाखेरि
चाहिँ जङ्गलको बिचमा यस्तो दामी दामी गेडहरू पाइन्छ। टक्क यस्तो ढुङ्गा, यता यस्तो ढुङ्गा, बिचमा बाटो। आमामा सही हो। आमामा कसैले हिँडेछ यस्तो बाटो गाइस?
बाक्लो हुँदै जाने, राम्रो हुँदै जाने हुन्छ नि त।
कमेन्ट गर्नु है। जङ्गलको बाटोमा होइन यस्तो दामी के, यता यत्रो ठुलो ढुङ्गा, यता ठुलो ढुङ्गा, बिचमा बाटो, यस्तो आनन्द। अन्त शीतल भएको है, हिँडे जस्तै भएन कति पनि, यत्रो उकालो चढेर आयो हामी, आनन्द भइरहेछ।
हिँड्ने चाहिँ भएन यार।
तलबाट हिँडेको उकालो चढ्यो, केही हिँड्ने फिलै भएन। यस्तो मजा। यो उहाँ तलबाट देखेको पहराको बाटो माथि हिँड्दैछौँ हामी।
राम्रो पर्ने
तल चाहिँ यत्रो भिड छ, तर जङ्गल भएर त्यति राम्रोसँग देख्दैन भिड होइन,
त्यो रुखहरू नभए त मान्छे घोडा काट्छ नि त।
यस्तो भिड छ यो बाटो। उफ। ल गाइज, यहाँबाट चाहिँ बाचोक हेर्न सक्नुहुन्छ है। हामी त्यहाँ तलबाट यो दिशामा चाहिँ गाडीमा थियो, हिँड्दै यहाँ आइपुगेछौँ। यस्तो बबाल देखिरहेछ। उता पारी पाखुरीकोट नागीधाराहरू देखिन्छ, अरू अरू गाउँहरू पनि टन्नै छ, त्यति राम्रोसँग थाहा भएन। हामी चाहिँ लगभग अब आइपुग्यो है त हामी माथि
अलमोस्ट there guy.
जङ्गलको बिचमा छौँ हामी। कलाएर लमतरी पुग्न लागिसक्यौँ अब।
पहिला पहिला त्यो जानकारी नहुनेलाई तर अहिले त हामीले पनि जानकारी पाएपछि अलिकति मनमा त्यसको प्रति अहिले होइन एवेरनेस जाग्यो नि त।
गुराँस चाहिँ स्टिल छ अलिअलि होइन, कस्तो मिठो रेड। हामी चाहिँ अहिले गुराँसको मुनि हिँडिरहेछौँ होइन, गुराँसको जङ्गलमा। अहिले चाहिँ फुलेर नै पुरै फक्री उस भइसकेको छ। गुराँसको बोट चाहिँ यस्तो मजाले छ है गाइस। ऊ त्यहाँतिर अलिअलि छ, देख्न सक्नुहुन्छ, देख्नुभएको छ गाइस। यस्तो दामी। लगभग अब हामी आइपुग्यौँ लमतरीमै। अब यहाँ माथि हो। ल गाइस छौ, हाम्रो लमतरीमै आइपुग्यौँ।
भनेको यो फेरि
टक्क लगाएर।
यो कम त कहिले
के रे दाइ त्यो?
त
ए यो त उस हो नि, खानेकुरो हो यो।
ठाउँ त यस्तो दामी छ यार,
यसको नाम के हो भन्छ यार?
गुयलो
कति धेरै फलेको, तर पाकेको छैन।
कति गुलियो भएको है नि।
माथि लटरमै हो।
ओ माथि थुप्रै
पहिला आएको साथीहरूले चाहिँ रुख चाहिँ ढाल्दै यसो गर्दै रहेछ है, यसो गर्न हुन्न।
त नगरे हुन्थ्यो।
ओहो हेर्दै कस्तो रलात देख्ने है।
बेले
कस्तो मिठो। सबजना टिपेर खाँदै हुन्छ।
इन्जोइङ गुयलो।
इन्जोइङ कुयालो, हाम्रो जङ्गलको फल, राजफल। आमामा दामी है।
के भयो भन्नु यो?
यो अब यो क्लबले पहिला बनाएको भवन थियो यहाँ, सानो ठाँटी जस्तै थियो क्लब भवन होइन, त्यसले भत्काएर अहिले चाहिँ पछि ठुलो बनाएको। तर यो चाहिँ यहाँ पर अब समितिले बनायो भने त्यो जानकारी भएन होइन, पछि टोयलेट पनि एकदम दामी छ, युरोपियन स्टाइलको
यो बस्ने ठाउँ हो।
म्याटहरू छ कि त अलिअलि बिजुली छ।
ए म्याटर नि रहेछ।
यो नयाँ भएको ऊ मुनि झन् वार्चिकवाला ठाँटीमा झन् एकदम धारा धारा
हो। ए यस्तो फेसिलिटी रहेछ यहाँ चाहिँ, म्याट स्याट पनि छ, यहाँ आएर आराम गर्न सक्नुहुन्छ हामीलाई है।
धेरै उकालो पर्दैन।
लमतरी युवा क्लबले बनाइदिनु भएको अरे।
उताको बाटो त
आमामा यहाँबाट नि भ्यू मिठो देखिँदो रहेछ त है।
मैले भने नि हिमाल छ उतादेखि दाइ, यतादेखि हिमाल सबै यो ग्राउन्ड ऊ त्यहाँसम्म देख्छ क्या।
ओ बेगनास लेक, त बेगनास लेक, इन्टरनेसनल एयरपोर्ट पोखरा, सय खतरा।
कोही देखिँदो रहेछ नि त नि। यो त कर्पु डाँडा जस्तै रहेछ त है, सबभन्दा अग्लो डाँडा। न बाबुलाई
मैले
यहाँबाट चाहिँ हिमाल चाहिँ मजाले देख्न सकिन्छ गाइस। यहाँबाट पुरै अन्नपूर्ण रेन्जदेखि लिएर यता गणेश हिमाल, लमजुङ हिमाल पुरै देख्न सकिन्छ। तर आज चाहिँ नखुलेको कारण त्यति देख्न सकिएन होइन दाइ।
भाइले खानु
माथिबाट भ्यू चाहिँ दामी। फाइनली अब लमतरी मै, जय लमतरी मै। हामी सम्पूर्णलाई रक्षा गरिदिनु, जय होस्।
लमतरीमै होइन र।
हामी तपाईँ सबैको रक्षा
नरिवल चोर दुईवटा छ, एउटा चाहिँ यो पठाइदियो पैसा त त्यो।
ल लमतरी देवी मैले हामी तपाईँ हामी सबैको रक्षा गरून्, साथ दिउन्, आशीर्वाद लागिरहन् है त। मेन पूजा चाहिँ यहाँ हुँदै गरिने।
यो चाहिँ अहिले मन्दिरमा त्यो मूर्तिको स्थापना गरेको थिएन,
ए मूर्ति स्थापना भएपछि बल्ल सुरु होइन। चट्ट लगाएर अब प्रसाद पानी खाऊँ। लमतरी माईको प्रसाद ल तपाईँहरू नि खानुहोस् है त।
दुईटै हो।
ल गाइस, लमतरी माईलाई नि ढोग्यौँ, दर्शन गरियौँ, पूजा सुजा गऱ्यो अलिअलि होइन। यता मन्दिर चाहिँ मूर्ति उस भइसकेको छैन, अब छिट्टै नै मूर्ति राखेर पूजा गर्नेवाला छौँ। अहिले चाहिँ यता गरिसकेछौँ, यता पनि छिट्टै हुनेवाला छ होइन गाइस। ल तपाईँ हामी सबैलाई हाम्रो लमतरी नादा मैले रक्षा गरौँ। अब वरिपरि यस्तो भ्यू स्यु हेर्नेवाला छौँ। भ्यू खासै त देख्न त देखिँदैन, पुरै बादल लगाइसकेको पोखरा। यता मेनी मेनी गाउँहरू होइन, कति धेरै गाउँहरू छ क्या यता। हाम्रो नागीधार, अनि पाखुरीकोट, गहते, कति धेरै गाउँ हो। तर राम्रोसँग देखिन्छ होइन। ऊ पारी पचगाउँ देखिन्छ, यता पचगाउँको यता अपोजिट चाहिँ मेरो गाउँ सिन्जी हो, त्यो चाहिँ पचगाउँ छ। पछाडि चरा गाउँ, भोटे गाउँ, कुम्लुङ, गिलुङ, कर्पु सबै सबै देखिन्छ। अझै उतापट्टि चाहिँ घले गाउँ अनि भुजुङ गाउँ, पोखरा होइन, कति धेरै देखिन्छ। एकदमै बब्बाल भ्यू देखिन्छ यहाँबाट चाहिँ, एकदमै साथी अनि हिमालहरू पुरै 360 हिमाल देखिन्छ क्या, यताबाट लिएर यता पुरा लमजुङ हिमालसम्म। यो जमानामा बस्ती भएको हो त, यो घरको गराहरू हो कि के हो?
पहिलाको पुरानो त्यही हो नि है। यो मन्दिरै होला हो यो।
पहिला राजाहरूको पालादेखि भएको भग्नावशेषहरू भनेको
घर भइहाल्यो।
पहिला त अब राजाहरू होला नि त।
नो गाइस, जाँतो उहाँ रुखको टुप्पोमा पुगेछ। पहिला जिजु बाजेहरू बस्दाखेरि जाँतो प्रयोग गर्थ्यो को लागि पिठो कुट्नलाई।
भुइँमा भएको जाँतोमा रुख उम्रेर
भुइँमा, यहाँ भुइँमा भएको जाँतोमा उम्रिएर उहाँ माथि पुगेछ जाँतो।
पहिला 22-23 राज्य हुने बेलामा त यो पनि एउटा राज्य थियो कि।
हो त्यतिखेर घले राज्य के के राज्य भन्ने बेलामा यहाँ राजाले सुनको ठेला हान्थ्यो अरे क्या पहिला, अनि वार्चुक गाउँतिर गुल्टेर हराएर भनेको उखान पनि कथा पनि छ यो।
त्यो भए पनि राम्रो रहेछ।
के बनाउनु रहेछ
This one view point. गाउँहरू चारै दिशा आफूनकै गाउँ चिनौँ है साथीभाइ, म त्यति राम्रोसँग थाहा छैन। सबै डाँडा मुनि पर्छ,
यो? के बनाउँदै हो नि बाबु? यो ट्याङ्की हो।
पानी ट्याङ्की। यो बादल लागेको चाहिँ कर्पु डाँडा भयो, ठ्याक्कै त्यसको मुनि चाहिँ ताङतिङ, ट्याक्क अपोजिट उहाँ पारि चाहिँ सिक्लेस।
मेन अग्लो कपु डाँडा त यतातिर हो कि, यो त ताङतिङवाला कपु डाँडा भन्छ नि, त्योभन्दा माथि हो कि मेन डाँडा, त्यो ठुलै एरिया भएर
पुरै हिमालयन रेन्जहरू हुन्थ्यो के अरे, अझ त त्यति खुलेको छैन होइन। यता चाहिँ लमजुङ साइड आयो फेरि पुरा।
हजुर त्यो डाँडा त अझै अग्लो डाँडा रहेछ कि है।
This one अँ भाइ, पुरा लमजुङको ब्याग यो।
माथि पर्ने त्यो हलले भेटेको अनि भेडाको उलिन त्यो खर्च बोकेर जानु पर्थ्यो कि, चामल खर घाँस खान्न है।
अब चाहिँ हामी तल झर्नुपर्ने हुन्छ बिस्तारै। अब गाउँतिर, भाचोक गाउँतिर लाग्छौँ। अब ठुलो है खोइ खै देखाउँ त एकचोटि।
कस्तो मजाको हेर न यो ढिकी, पहिलाको ढिकीहरू क्या त्यो
आमामा कस्तो मजाको पात,
पहिलाको ढिकीहरू
ठुल्ठुलो पात उ यसको।
अघि त्यो रुखमा गयो नि, यो ढिकी त्यो पाल भइगएको, अनि मुनि त्यो ढिकीको पालमा यो उम्रेर त्यसरी माथि पुगिगएको त्यहाँदेखि।
ए यो ढिकीको जाँतोको चाहिँ उहाँ माथि पुगेछ, ऊ त्यहाँ माथि छ के अरे यो ढिकीको खल।
यता थुप्रै छ, यता पहाडी थुप्रै छ यस्तो। पहिला बस्ती हुने बेलामा यसरी यो ढिकीहरू
ल लागौँ है त अब मन्दिरी पूजा दर्शन गरियो। नमरे बाँचे कालैले साँचे, फेरि भेटौँला होइन। आजलाई बाई बाई। पारी कुन गाउँ हुँदा त्यो ठुलो त्यो ओ यो this one कुन गाउँ हो यो?
बिहान जब अनि त्यो मेरो भाइ
याङ्जाको हो? ए याङ्जा भाचोक पो आएको हो त नि। ए त्यो याङ्जा कोड अरे गाई।
त्यो देउराली भयो के अरे होइन, त्यो पोखरीको डाँडा हो, यसलाई खोल्नु भयो कि डाँडा गाउँ हुन्थ्यो। अनि डाँडा गाउँमा हाम्रो साथी भएर हामीले डाँडा गाउँ भयो। अनि यो बेच्यो नि त, अनि हामी त्यतै आयो बाइकमा
ल वार्चोक गाउँ है गाई, वार्चोक ठ्याक्कै त्यो मुनिको बाटो हुँदै आउने, हामी आउने ओह्रालो आएको बाटो है त्यो पछाडि।
अनि त्यो बाटो हो।
मुनिहरू सब देखिन्छ।
घाँस
लेक
यस्तो हुन्थ्यो है।
लेक
घाँस उचाल्नु पर्थ्यो अरे, सबै
अब उही बाटो माथि लमतरीमा दर्शन गरेर तल गाउँतर्फ भाचोकतर्फ झर्दैछौँ। ल मिठो तल झर्दैछ हामी जङ्गलभित्रको सिँढी बाटो, सर्ट पानी ब्रेक।
उभ्याएर अनि 30 पोखरी भएर पोखरा
ठुलढुङ्गा, ल ठुलढुङ्गा आयो है, हल्लिएको चाहिँ
होइन, मलाई डर लाग्छ।
ठुलढुङ्गा। ल यो लमतरी चाहिँ माथि जान उकालो जान नसक्नेहरूको लागि रे है। अर्को सानो लमतरी उकालो चढ्नु पर्ने हुन्छ नि त, अनि नसक्नेहरूको लागि यो सानो भइहाल्यो। माथि चाहिँ अघि हामी गएको होला। गाडी दाइले चाहिँ ब्याक गर्दैछ, किनभने पछाडि अगाडि ब्याक गर्ने ठाउँ छैन। अगाडि बाटो रोकेर बसेको छ भने पछाडि एकदमै साँघुरो छ। यहाँ चाहिँ अलि मिल्छ होला भनेर यहाँ ब्याक गर्दै हुन्छ दाइले। फाइनली घुम्यो हाम्रो गाडी। ये सही दाइ, इजी। अब गाउँतिर लागौँ है त साथी हो। टलाएर भाचोक गाउँको मेला हुने पोखरी चौतारी आइसकेछौँ। हामी माथि लमतरी डाँडा चढेर दर्शन गरेर आयौँ। अब यहाँबाट तल गाउँतिर गएर भोजन ग्रहण गर्नुपर्ने हुन्छ। लमतरीमै त उहाँ माथि अग्लो डाँडा, त्यसको लेभलमा अलिकति माथि छ है, त्यो उकालो चढेर हामी झरिसकेको गाउँतिर जाँदै। अब गाइज गाउँघरमा चाहिँ यस्तो हुन्छ है, बाह्र ठ्याक्क गाउँको अब गाउँभित्र इन गर्न लाग्छ नि, त्यसको छेउमा चाहिँ यस्तो पूजा गरेर यस्तो के अरे गेट बनाएको हुन्छ जुनै गाउँमा पनि होइन, छेउमा गर्नु। बाबा नमस्ते बाबा, गोरु चराउन आउनुभएको? ल ल हामी गाउँतिर गयो है त, गाउँघर छिर्यौँ है ल हामी।
सुमन चिन्छ होला नि आफूलाई होइन, उनीहरू घर दियो।
सुमन दाईको घर हो यो? ए
दाइको यहाँ छ होला। यो सबै यहाँदेखि
ल सुमन दाई, तपाईँलाई कुरेर बसेछ यो भालेले, तपाईँ हामी सँगै आएर खानुपर्छ भालेलाई। यस्तो गर्मी भएको, माथि जङ्गल हिँडेर आएर होला नि, माथि त हिँडे जस्तै नभएको क्या है। यहाँ गाउँ आएको त आमामा कति गर्मी भएको। My God.
हामी
राहुल दाईको ससुराल
आइसक्यो।
यहाँ सोल्टीहरूको घर है।
म भर्खरै तल खोला
ल लक्ष्मी भाउजू तपाईँको घर आयौँ है हामी।
हिजो अस्तिको हुरीले ठुलो रुख ढालेको छ।
नमस्ते बुबु, नमस्ते दिदी, नमस्ते।
फुपू हो माइजू सत्यम। त्यो पोखरामा थियो कि म त पोखरामा थिएँ भने हेरेको त।
लु भाइ, गाउँको लोकल काँक्रा अब मिठो खानुपर्छ है दाइ।
अचार अचार
अचार अचार अचार। मैजूले के ल्याउनु भएछ?
माइजूले कोदोको छ्याङ फ्रिजमा राखेर चाहिँ त्यहाँदेखि चिसो चिसो केटा हो।
त्यो त छ्याङ। ल
फुपू के हो माइजू?
ल है मैजू फुपू, ल दाइ चेस।
ल सत्यम, ए सत्यम लियो
ल गाउँघरको अर्ग्यानिक जुस प्योर कोदोको।
लियो एक गिलास लियो हो भनिदिन्छु कि। ए एक गिलास दिनु सकिन
आछ्यो खाने हो।
गर्मी भएको छ।
गिलासले।
ल है गाइस, गाउँको लोकल अर्ग्यानिक काँक्रो हाम्रो मामा फुपूको घरमा होइन, राहुल दाईको ससुराल।
प्रणाम। यो छ्याङ छ्याङ के छाने अरे
अर्ग्यानिक जुस प्योर कोदोको।
गाउँले चाय, कोदोको चाय है केटा।
राहुल दाईको मामा घर।
फोन गरेको फोनै उठाएन त अनि।
मामा नमस्ते मामा, नमस्ते मामा, नमस्ते।
नमस्कार। मेरो साथी है सुयोग, उहाँ चाहिँ दाई, उहाँ चाहिँ महावीर दाई।
कुशल है। सोल्टे हेलो, नमस्ते मामा, नमस्ते नमस्ते
त्यो त सेलिब्रेटी फोन गरेको फोनै उठाएन के हो
नमस्ते नमस्ते।
माइजू? आमा ओ आशिषको बाबा, आशिषले ngसी मासे गाई थुए चाहिँ अलिक भिमा चाहिँ आशिषको बाबा र आमा हो।
ल ल आशिष तिम्रो बाबा।
त्यही त नि अस्ति मेडिकल गरेपछि आउँछ कति माइला खाम बिराउँदै।
ए
ए ल ल एकदम खुसी ल।
हाम्रो राहुल दाईको मामा घर है गाइस। अब हामी चाहिँ यहाँ लन्च गर्नेवाला छौँ।
यो हाम्रो यो तलको ललिता मन्दिर छ नि, त्यसको लाइनमै अलि मुनि त्यो बस जाने बाटोमा रुख यत्रो ढलेको रहेछ कि माथि त्यो ठ्याक्कै अब बाटो त्यो मेन माथि कौजो पुग्ने ठाउँ छ, के भन्ने त्यो बाटो पुरा पहिरो तल गएको माथि झिसो पुरा आइरहेको छ
हजुर मामा। हेलो। पिङ्की, तिमी त ब्ल्याक छौ त अनि कसरी पिङ्की भयो?
बाइक। यहाँ दुईवटा मोबाइल छ नि यो पुरानो छ कि यहाँ दुईवटा तिनवटा रहेछ नाति बसे
सेट वाउ। म गाउँघर डिकी, यसमा चाहिँ सबै हाम्रो अन्डा बालीहरू कुटिन्छ होइन, धान।
मोबाइल।
मामा के हुँदैछ?
ल सुयोग सेकेन्ड लोड है।
हजुर दाइ।
यो चाहिँ पक्का रातो धानको फेरि चामलको
Brown rice this one, oh my god right.
brown राइसको fibre. Take care.
Okay दाइ। ल
Kenju, how are you?
छोरीले खाना खायो? ल ठिक छ।
यो भातको
म त चलाउन सक्दैन।
आज सुत्यो दामी क्या के भने बरु तपाईँ सोध्यो भने म भोलि
आम्मो
काइसोल्टी
राम्रो।
खै तपाईँको
मामा ठिकै हो।
गाडी गाडी छ अहिले त छैन।
सोल्टी अनि आरामै हुनुहुन्छ? ल सोल्टी हजुर दाइ।
सुयोग बस न।
ल सेकेन्ड टाइम चेस।
भोलि बिहान त्यहाँ मकै टिप्ने आउँछ आज।
ल दाइ चेस चेस चेस।
बेर पाएछ मामा। अझै ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
ल मिजु, ल मामा लिए है मिजु।
बाबा तपाईँ अझै भोलि होइन 2-3 दिनपछि भने जो सबै भाग्छ।
अचार छ, सेलरोटी छ खाजाको लागि।
होइन त क्या रहेछ त्यो धरी मधै पुरानो त त्यो हाम्रो भाचुको ठाँटी भन्दा पनि धरेछ नि हो, त्यही छेउमा छ ठुलो बोट
Cheers guys. Our lunch is ready.
अस्ति हामी
यहाँ सोल्डे।
सबै फिलिली भइरहेको छ भाइ होइन। 4-5 गिलास खाएर त आज भयो।
ल गाइस, अब हाम्रो लन्च सुरु हुनेछ।
ल लियो त
तरकारी छ, चिकन छ लोकल, अनि यहाँ तरकारी छ, अनि एकदम लोकल खाना, अनि लोकल दाल।
ल सुरु गरेँ है।
ल सुई होइन गाइस, सुरु।
दाल चिसै भए पनि हुन्छ।
त्यो जम्बो राख्ने खाने
ए बाबु अझ किचा त नानी पानी ल्याइदिए त एउटा बोतलमा।
How's the taste, Mahabir दाइ?
दामी।
लोकल. राहुल दाइ,
लोकल। मासु त त्यही हो, Local taste.
how's the taste? Solte. ल।
ब्राउन राइस वाइन होइन?
या।
वाइन कहाँको वाइन भन्नु?
ल गाइस, आफ्नो छोरीले पुरा भाँडा माझ्दैछ। Good job, छोरी। Our this beautiful Bachok village. अनि हामी चाहिँ माथि, यहाँ माथिको हाम्रो लम्तरीमै यो देख्नुपर्छ नि गाइस, this one. यहाँ त्योभन्दा अलिकति माथि थियो हाम्रो लम्तरीमै, यहाँ दर्शन गरियो मजाले, भाचोक गाउँ घुमियो, रमाइलो छ। यदि एक दिन तपाईँ पनि सक्नुहुन्छ भने प्लिज भिजिट गर्नु होला नै, एकदमै रमाइलो रमणीय गाउँ छ होइन। अब हामी चाहिँ पोखरातर्फ फर्किनु पर्ने हुन्छ है गाइस है। एकदमै रमाइलो रमणीय गाउँ हाम्रो भाचोक गाउँ होइन। यहाँ भन्नु मामा चाहिँ के भन्नुहुन्छ?
अझै बाँकी छ फिल्म, बाँकी लागौँ।
हजुर हजुर, यहाँ अझै गाउँ घुम्न बाँकी नै छ होइन मामा? या या या, एकदमै राम्रो लाग्यो मामा, एकदम First time आएको, एकदमै रमाइलो भयो होइन, सोचेको भन्दा नि रमाइलो लाग्यो।
तपाईँहरू चाहिँ लमतिर कस्तो लाग्यो? Thank you for coming. Hero मान्छेहरू आउनु, फेरि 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 आउनुहोस् सबै तपाईँको भ्युवर्सहरूलाई।
या या हुन्छ मामा, Yes, thank you मामा, thank you.
Thank you for coming. मेरो hero Hero with चाहिँ मेरो भान्सिरी, फेरि आउनुहोस्।
Yeah okay,
यसलाई दर्शन नमस्ते, welcome to Bachok.
yeah yo thank you मामा, thank you, see you.
See you.
Yeah see you.
ल्याएकै छैन होला ज्याकेट, ल्याएको थियो
ल मै जान्छु ल, thank you मैजू।
ल मैजी
हुन्छ खानी गाह्रो माथि भयो है, छ्यामा यही हो ल, thank you.
ल श्यामा।
ल तम तम। यो छ्यामा यो लाने हो हामीले। ओहो के छ यहाँ? यहाँ सुन चाहिँ क्या हाम्रो छ्यामाको लाने हो हामीले पोखरा। ल ल के हो छ्यामा यसो नाम? अँ ए तम तम। ल मैले यही हो नि ल, thank you. हुन्छ हुन्छ ल, let's go छोरी। हजुर आउँदैछु म। कस्तो दामी देखेको, nice. Hip hip hooray, beautiful village Bachok. ये छ्यामा आउनुहोस्।
यो चाहिँ बाजेहरूमा यसो फोटो खिचेर मेरो भान्साले मेम्नु हुन्छ कुनै दिन।
टिभीमा खाऊँ क्या, टिभीहरू खायौँ फेरि टिभी भन्नु मान्छ क्या।
या
यो त युट्युबमा सर्च गरेर आउँछ।
ल Hip hip hooray from Bachok, our beautiful village है। अनि कस्तो के कस्तो भयो गाइजहरू दाईहरूलाई होइन?
हजुर फिलिली भयो।
दाइ र मेरो चाहिँ फर्स्ट टाइम भयो नि त भाचोक गाउँ है,
मेरो त सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम
सेकेन्ड टाइम। ओ मेरो फर्स्ट टाइम। ल ल see you Bachok, see you.
तर लङ स्टे
Thank you मेरो भान्जा, त्यसो welcome.
अति दामी।
खाना पनि यही खाएको पहिला।
या thank you मामा, हस् गो।
कस्तो लाग्यो रे सुवेक भाइ?
डाइरेक्ट पोखरी बनाउँछ
अति दामी दाइ, एकदमै रमाइलो होइन, फर्स्ट टाइम।
उहाँ गाडी बन्द छ
अलि फिलिलिली उडे उडे जस्तो लाग्यो।
यस तै तै ठिकन मु छ्यामा तैयो तैयो।
खिचुकर कहिले भाइमा आएको भएछ ल।
दुई ग्लास नारी नारी चार ग्लास माथि होइन
नारी कहाँ 2 ग्लास 4 ग्लास भयो माथि, दुई ग्लास नारी, 2 ग्लास भात, भात ब्राउन राइस वाइन अनि
त्यही त। या ब्राउन राइसको प्योर वाइन होइन। अनि या
बार्लीको 2 ग्लास वाइन।
नछोड्दो रहेछ कि फेरि यसले त।
यस हजुर दाइ, ल फिलिली भइरहेको छ अहिलेसम्म।
सुवेक भाइ नछोड्दो रहेछ कि यसले।
अघि माइजूले भन्थ्यो नि त यो त पछि लाग्छ भनेर। अब अर्को
This one our Lamtari Yuva Club
second lot सुरु हुन लाग्छ कि यहाँ छोड्दैन।
भवन है गाइस।
भाचुक
या दाइ
कास्की नेपाल।
यस माथि गाउँपालिका 10, एकदमै रमणीय गाउँ, रमाइलो राम्रो ठाउँ। फर्स्ट टाइम यति रमाइलो भयो विथ मेरो दाई, हाम्रो राहुल दाई। या सल्टे भन्नुहोस्।
घरमा चाहिँ हामी चाहिँ चट्ट उपस्थित छ।
या सल्टे मेसोजी ससुराल यसो रमाइलो ठाउँ बस्नु भएको छ तपाईँ एकदम भाग्यमानी।
हेर
धन्यवाद।
Our this beautiful village from Bhachok and this one our भाउजू छौँ, हाम्रो लक्ष्मी भाउजू, हाम्रो राहुल दाईको ससुराल। So beautiful village, एकदमै इन्जोय गऱ्यौँ, मजाले खायौँ। इन्जोयका साथ हामी पोखरा फर्किनु पर्ने हुन्छ साथीभाइ हो है, मन नलाग्नेले जानुपर्ने हुन्छ। हामी मैजू मामाले फेरि खाजा बनाइदिनु भएको छ। अघि माथिबाट आउँदा फेरि पनि छ्याङ खायौँ अनि लोकल काँक्रा खाएँ। फेरि तल राहुल दाईको मामा घर गएर लन्च गरेँ, सेलरोटी खायौँ। अब फेरि खाजा खाएर जानेवाला छौँ। हाम्रो छोरीले के पाइछ यहाँ? ओ वाउ, अझ ब्युटिफुल बनी। ये
हनी बनी
अनि बनी,
बनी र हनी बनी।
तर खरायो त घर प्रति सुहाउँछ, घर कस्तो सुहाउँछ नि गार्डन झन् राम्रो
नाइस, वाउ, मनपर्छ ऱ्याबिट? यस। तपाईँको सोल्टी? ये nice.
यो अर्को शैतान पनि छ मेरो, यो
Hey, hey brownie, what's your name?
लाटेको लाटेको रहेछ पछाडि।
हाम्रो दाइको ससुरालाई मेजमानी खाना खाँदैछ यहाँ चाहिँ।
तल खाने अरे। ल भयो।
मैजूलाई यति धेरै खाना बनाइदिनु भएको छ, चिकन, सेलरोटी एन्ड this one कोदोको प्योर लोकल होइन।
ए क्यान्जो रोटी खाऊ।
लाइट भिडियो हाल्दैन।
Thank you मैजू।
ओ ज्वाइँ त्यसरी ससुराले त्यसरी मान्ने हुन्छ त्यो
ओ my God, के के खाने के के नखाने।
के अरे यो
यो दाइ गाउँको प्योर लोकल कोदोको वाइन, रेड वाइन कि व्हाइट वाइन हो?
होइन
हाम्रो मामाजी।
उहाँ दाइ त अहिले गाडी चलाउनु पर्छ भनेर क्या,
ल दाइ ससुरालमा अब मजाले खानु है।
फेरि बाटो जस्तो
अब दाइको चाहिँ कति वर्षपछिको लास्ट खाना होला ससुरालमा, मजाले खानु है।
ए दाइको त अब त्यति मोर्चा अर्को वर्ष आइहाल्छ।
हामी त आएर खाँदै गर्छौँ।
दाइ त खतरा छ, मनमौजी मान्छे हो होइन।
Yeah.
तर हेरौँ अब साथीभाइसँग फेरि लमतरी गरेर क्याम्पिङ गर्ने हो।
Yeah.
लमतरीको पानी कहाँदेखि ल्याएको होला त्यो?
Our favorite sale and this one chicken.
लम्तरीको पानी चाहिँ उता चाहिँ लम्तरी भन्नु तल के त्यहाँ त्यसो छ नि, तलबाट ल्याएको खोला।
Yeah, nice. Thank you सबै।
आइ चुकु चुकु हाल्छ
मामा त बाहिर छ
होइन यो होला कि।
हो त
होइन, उहाँ दाइले गाडी चलाउनु पर्छ दाइले, अनि त्यो
This one sale.
Thank you for चाहिँ मेरो छोरी सरिता।
फेरि भन्नु त।
अहिलेको जमानामा ससुराले आएर यसरी खाने भन्ने कुरो एक दुई हुन्छ कि यी
ल ल है, यहाँ ज्वाइँ साहब आमामा
हो क्या, लक्की एकदम भाग्य हुनु पऱ्यो क्या चाहिँले नि, सिरी लेखेर आउनु पऱ्यो।
है। ल ज्वाइँ साहब,
नत्र त हुन त हुन्छ टाढा टाढा हुन्छ है, फोनमा हो है मात्रै
ज्वाइँ साहबको मेजमानी खाना आमामा।
मेरो ज्वाइँ आएछ म खाजा भुजा बनाउनु पर्छ भन्ने कुरो त पेटमा
हो सा।
Thank you for चाहिँ
सबै बाहिर बाहिर हुन्छ है,
मान्छेले एकदम
हजुर हजुर।
फोनमा हो है भन्ने त्यति त हो, अरू त अरू भेटघाटै हुँदैन।
एकैछिनमा बनाउँछ है।
दाइसँग आएर हामीले मजाले खायौँ होइन, घुम्यौँ, एकदम रमाइलो भयो होइन।
लमतरी गइयो, लमतरीमा जङ्गली फलफुल खाइयो होइन।
माथि या एकदमै इन्जोय गऱ्यौँ दाइ। Thank you for है दाइ।
My pleasure, मेरो भाइ हो नि त, my brother हो क्या।
Oh my God, yeah some beautiful memories हुने छ अब। ल जय साहब, ल आफ्टर लङ इयर पछि होइन।
सत्यङ यो वा त्यसले त्यहीँ भेट्नु पऱ्यो कि त्यहाँनिर।
ल मैजू जान्छु ल, thank you मैजू। ल मामा जान्छु ल मामा, thank you.
ल आउँदै गरेर मेरो
हस् हुन्छ मामा हुन्छ। फुपू जान्छु ल, हस् फुपू ल, thank you. ल भाउजू हाम्रो आमा, बाई फुपू, बाई बाई। ल हामी चाहिँ राहुल दाईको ससुराल हाम्रो लक्ष्मी भाउजूको घर छोडेर अब पोखरातर्फ लाग्दैछौँ। बाई मामा, बाई बाई।
बाई बाई भन्छ ल केटा।
ल बाई मैजू, बाई बाई।
भरे फेरि कोरे कोरे गरेर
एकदम रमणीय गाउँ, रमाइलो गाउँ हाम्रो राहुल दाईको ससुराल है गाइस।
मेरो हुन नसकेको ससुराल गाउँ।
यो तिम्रो सोल्टीको
यो हाम्रो सोल्टीको ससुराल यो चाहिँ है।
ऊ बारी त्यत्रो छ, ऊ त्यहाँ छ।
हाम्रो ससुरा चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो भूमि दिदीको घर।
यहाँ हामीले कति पार्टी गऱ्यो है।
यो तल बारी सबै
म फर्स्ट टाइम आएको, एकदमै रमाइलो।
यो नि जङ्सन हो कि दाइको तल कि यो आँगन अनि माथि आँगन।
या
गाउँमा सबभन्दा धेरै मान्छे भने माथि मामा घर पनि यहीँ घरमा हो कि। ठिटा हो यहाँ बुढी त।
जे हो सबै मुवा ल बजी याइ हो न्युम। या बजी याइ हो। ल ल तम तम। थुइर नै युइ बजे न्युम। औ थुइ थुइ न्युम। ल ल याइ हो।
यो सबै सुन्तला बुटहरू तलको सबै
हो आमा सुन्तला सही छ।
अहिले मैले गरिरहेको छु हेर्छ भने
हजुर सरले सबै सुन्तलाहरू अनि ग्राउन्ड एप्पल होइन सोल्टी?
अहिले यहाँ चाहिँ म के अरे पपकर्न हुन्छ नि, त्यो सानो मकै चाहिँ रोपेको छु मैले यहाँ।
हजुर सोल्टी। या सही।
यो तल चाहिँ अघि ग्राउन्ड एप्पल भनेको तलबाट हो।
हजुर हजुर, ग्राउन्ड एप्पल चाहिँ एकदमै मिठो रहेको गाइज होइन।
पहिला वनतिर निमारा खोज्न जानुपर्थ्यो, आजकल यहाँ त गाउँघरकै छ।
सही सोल्टी, आनन्दै हुन्छ सोल्टी गाउँमा त। आमामा एकदमै नेचर एकदम भाइब चाहिँ अर्कै इनर्जेटिक हुन्छ क्या।
अब सोल्टीहरू सबै मिलेर एउटा ग्रुप आउनु, म चाहिँ welcome गर्छु।
ओके सोल्टी
अब यो अब भनौँ न यहाँ चाँपको बोटो यो, यसको चाहिँ फर्निचर एकदम दामी।
है।
यो अग्लो छ नि यताको, यो सिमल भयो उताको चाहिँ फर्निचरको लागि सबभन्दा बेस्ट।
हजुर हजुर। ए this one नाइस. गाइज, हामी फर्किने बेला पुरा सनसेट हुन लागिसकेको छ, तर पनि हामी अहिलेसम्म पनि भाचोक गाउँमै रहेको छ। अब पुरा सरर लाएर गाडीमा जानुपर्ने हुन्छ होइन। एकदमै रमणीय रमाइलो गाउँ हाम्रो भाचोक, मेरो राहुल दाईको ससुराल, अति दामी। तपाईँ एकचोटि भिजिट गर्न सक्नुहुन्छ। यो हाम्रो बस स्टप आइसकेको छ हाम्रो गाडी।
अब भेना सन्डे गइहाल्छु के अरे, पछि आएर भेटौँ है। ल भेनाको मान्छे
के न के रिचार्जहरू हाल्नु त हुन्छ नि त।
ल
त्यसले
तर नि भोलि म गाउँमा भेटौँ नि है, है दाइ मेरो भेट हुन्छ।
ल सत्यम भाइ भेनालाई
यो त एकदम मेहनती छ नि त, बाबा आमाको एकदम राइट ह्यान्ड हो यो
म गाउँमै भेटौँ। साला हो।
यहाँ हो।
है।
ए सानो यो उहाँ उचालेर राखेको गाडीमा।
ए
राइट ह्यान्ड हो नि एकदम है, घरको सब काम गर्ने, घरको काम गर्ने।
तपाईँको सालो सत्यम।
अब
हाई सत्यम। सोल्टे see you very soon है।
थियो फेरि आउनुपर्छ है सोल्टी है।
ओके सोल्टे। ल मामाजी, thank you Solte.
Welcome to Bachok. Thank you for coming. Bachok.
Yeah
Angela,
very very soon.
Bye bye.
Bye bye.
Bye bye Satyam. ल गाइज, अब हामी पोखरातर्फ लाग्नुपर्ने हुन्छ। Bye bye bye.
दसैँमा लिन आइज है।
हस्,
हामी अघि वार्षिकमा झरेर दाइले चाहिँ गाडी गाउँको बिच हिँडेर
सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्।
या thank you मामा, thank you.
हिँड्यो कि
Sir चाहिँ भात चोक है।
Yeah yeah thank you, bye bye.
Thank you very much. I will safe journey.
जे पर्छ होइन,
Thank you मामा,
सानो है।
त्यही हो मेन भनेको मान्छेले चाहिँ इन्जोय गर्नु।
bye bye bye
बाबाई ल सत्यम, Take care.
bye bye.
Okay.
Okay मामा, राम्रोसँग बस्नु सोल्टी है।
नेक्स्ट टाइम फेरि म क्याम्पिङ जाने हो के है।
See you very soon. Okay, bye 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 bye.
त्यो फेरि अर्कोले पोखराबाट नमान्ने कि फेरि के
हामी त रमाइलो भएको अबेलो छौँ यहीँ बस्यो है।
कस्तो मजा आयो आज।
रमाइलो भएको नि है।
दिन गयो यस्तै भयो नि छ्यामा हाम्रो त है।
त्यस्तो हुनुपर्छ कि कहिले घुम्ने भनेको।
ए
हामी झन् माथि लमतरी गएको, हिँडे जस्तो नि भएन, एकदमै रमाइलो भयो, शीतल भएको।
झिलिमिली भइरहेको छ म त। त्यस्तो आलो भएको थियो भने त बुढा अहिले गर्मी भयो नि त होइन।
या गाउँ आएर रमाइलो।
अहिलेसम्मको बेस्ट कोइबा
या
खोइ बा कम्ती आफै।
है।
हो नि।
म त ऊ हाम्रो केटाहरूले रौसी छोराहरूले खायो भने करे मलाई
5 गिलास खायो भने मैले कहिले खाँदैन यार।
त्यो रौसी अलिकति करे
यो कोइबा यस्तो फ्रेस हुन्थ्यो है, मजाले खाएर च्याप हुन मन लागेको राम्रो के गर्ने।
नानी अनि टक्क लगाएर
त्यही बिहानै त्यहाँ त्यो तिम्रो घरमा वरि काटेर रहेछ मामाले, त्यही म हाल्दैछु कि अलिअलि।
मैले त काटेको नि खाएको।
हामीले भेटाएको थियो नि काटेको एकदम।
ठिक छ नि है। कस्तो भयो तपाईँको आज हाम्रो भाचोक गाउँको?
तर रमाइलो त रमाइलो हो, अलिकति टाउको दुखेर मलाई अलिकति।
हजुर, धेरै चढ्यो क्या तपाईँ?
तिमीले आइसी भइहाले चाहिँ तर।
नखा तर मोमो फ्राई थियो नि, ए नानीले त त्यो खायो आउनु बित्तिकै कान्छ।
ल गाइस, हामी चाहिँ अब वार्चोक गाउँ आइपुगिसक्यौँ। वार्चोक गाउँलाई यसो भिजिट गरेर जानेवाला छौँ होइन दाइ?
जानेवाला छ वार्चोक गाउँले।
या
आज भाचोक वार्चोक टुर।
यहाँ एकदम रमाइलो भएछ आमा, मेरो दाइले गर्दा, तपाईँहरूले गर्दाखेरि घुम्न पाइयो होइन, लमतरी माईको दर्शन गर्न पनि पाइयो।
यो वार्चोक गाउँमा चाहिँ हामी एकदम छोटो
Thank you दाइ, मेरो दाइ।
लमतरी माईको दर्शन सकेसम्म सबैले जीवन एकचोटि गर्नै पर्छ।
या यस फाइनली एकदम ल गाइस है तपाईँ।
एकदम ठुलो शक्तिपीठ हो, प्रकृतिको बिचमा अवस्थित है।
यस
जङ्गली फलफुल कन्दमूल खान पाइयो।
आमा मिठो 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 गाउँको लोकल अर्ग्यानिक खाना होइन दाइ। उफ, अझै अहिलेसम्म पेट पनि यत्रो भइराखेको छ।
अहिले चाहिँ गाउँको लोकल वाइन ल्याइहाल्छौँ हामी चाहिँ।
या
हल्का मिसबिहेभ मिस स्पेल भए माफ गर्नु होला है फेरि।
यस ल केही गल्ती भए होइन क्षमा पाऊँ। यस्तै छ। त्यसो भए आउनुहोस्,
तिमीले चाहिँ डबल टोपी चाहिन्छ आज खान्छ, डबल टोपी हान्नु मात्रै बल्ल खानु भने चल्टिने घर
भुँडी पल्टाउँदै हिँड्दैछ क्या। या हाम्रो छ्यामालाई चाहिँ एकदमै राम्रो लाग्छ भने चाहिँ वार्चोक गाउँ।
राम्रो छ नि,
या फाइनली मलाई पनि एकदमै राम्रो लागिरहेको छ।
एकदम सानो चट्ट मिलेको छ नि त
My daughter
यस
गाउँ के।
है, छोरी केन्जु से हाई।
our छोरी। यस हाई।
आज हामी एकदम खुसी छ, रमाइलो भयो।
डिटेल गुरुङ भनेर ब्लग सर्च गर नि, सब्सक्राइब गर काकाको, बुझ्यो?
यस या काकाको ब्लग। या Yes Finally अब पापाको लागि यो चाहिँ एकदमै छोटो मिठो होइन लास्ट ब्लग हुन्छ होला सायद हाम्रो चाहिँ।
Then you can see this one also.
हाम्रो दाइ अब माथि
यतै माथि यही हो, यो कहीँ भयो होइन,
होइन के त
एकदमै रमाइलो भइराखेको छ मेरो दाइसँग घुम्न पाउँदा।
अहिले म घर चाहिँ त।
दाइले गर्दा चाहिँ वार्चोक भाचोक मजाले घुम्न पायो।
हो,
एकदमै Thank you मेरो दाइलाई।
मलाई एकदम खुसी लाग्यो।
दाइ
Welcome, मलाई नि एकदम खुसी लाग्यो। अनि महावीर दाई, मेरो भाइ सोहेक भाइले चाहिँ अब मैले लमतरी घुमाउँछु भनेर पहिले कतिचोटि भने होइन, तर साहित्य नमिले
एकदमै एकदमै दाइ
यसो भयो नि अलिकति आयो
के गर्ने ल।
ट्याक्कै बाचा पुरा गर्नुभयो।
अनि अहिले चाहिँ मौका पाइयो।
Yes
It's my pleasure guys.
yeah thank you दाइ।
अनि यो भ्लग हेरिराख्नु भएको सबै साथीभाइहरूले मौका पाइने भाचुक माझी 10मा आएर लमतरीको भिजिट गर्नुहोस्।
यस ओके या
360 भ्यू, बिजुली छ, पानी छ, बस्ने ठाउँ छ, पाउने मान्छे छ।
एकदम
सर्ट हाइक पनि राम्रो छ। 3 आवर्स हिँड्न नसक्ने 3 आवर्स लाग्छ हिँड्न सक्ने हो।
या
अब depends on your physical fitness.
okay ल गाइज है सुन्नुभएको छ होला नि।
Okay,
छोरीले छामाथि जानुभएको।
अहिले हाम्रो घरमा छैन पक्कै, अनि आउँछ
ए ओ काजु दाइ, all good. Warchok village. Hello बाबा, नमस्ते, आरामै हुनुहुन्छ? हामी
पोखराबाट आज हामी लमतरी।
पोखराबाट भाचोक लमतरी माईलाई दर्शन गरेर अब वार्चोक हुँदै अब पोखरा जानेवाला छौँ। या हजुर हजुर एकदम हजुर एकदम रमणीय रमाइलो गाउँ तपाईँको गाउँ होइन?
ए त
म खाली गाउँ भइरहेछ यहाँ।
यस
तपाईँ पोखरा विदेश गयो, अब यहाँ
ठिक छ ठिक छ हजुर।
हो त नि है, यस्तो राम्रो घर
घर त खाली।
या या या
नि, हेर न कस्तो राम्रो
के गर्नु
सबैको गाउँ अब यस्तै भइरहेको छ बाबा होइन, के गर्नु?
हाम्रो
यहाँ मात्रै होइन, सदा त्यस्तो होला होइन।
यहाँ प्रजापति
हजुर सबै त्यसै
तपाईँहरू तिनजना मात्रै हो, उता रौतरी गएको अरू पनि छ?
तिनजना अरू चाहिँ गाउँमै बस्यो।
तिनजना
अनि एकजना दाई अहिले गाडी चलाएको दाई पनि गएको त्यो
तल छ।
ल नमस्ते।
हो। बिहान बालेको गाउँ
र
के पैसा
के बस्नु भेना भाइ र बस्यो छ सबै नगएको के बस्यो मैले त्यही भएर म हेर्छु हेर
गर्मी भएर अनि यसो बाल काटेको
हजुर हजुर
चिसोमा बस्ने
थियो,
ए हजुर
बानी हो।
अनि अहिले त के पैसा
वा मै छु टर्नलाले चो स्ट्रबेरी छु मलाई खाँदिनँ म यहाँ
स्ट्रबेरी यो माथितिर हो, स्ट्रबेरी भएको।
ए तकमदार खाने हो
अहिले त अलिकति बिग्रिसक्यो होला, झरी पानी परेपछि त्यो
हजुर हजुर
हजुर ल चुर खाने स्ट्रबेरी हो मलाई हुँदैन स्ट्रबेरी यो तजार आज
छिटै ओइलिन्छ।
अब अर्को
यस्तो यो
स्ट्रबेरी।
ल दाइ है त
300 रुपियाँ किलो,
हस् हस्
ल
300 रुपियाँ किलो पनि दिएको 2 किलो जति बस्यो
नमस्ते। गर्छ गर्छ।
ल हुन्छ बाबा है त।
कति हुन्छ
ल ल बाबु,
Thank
ल यहाँ
धन्यवाद धन्यवाद धन्यवाद।
you thank you.
हजुर मामा, धन्यवाद मामा।
Yeah yeah thank you.
है दर्शन गर्न आएर सक्सेसफुल होस्
Yes
होइन हामी यो बाटो नि पहिले एकचोटि यो बाटो नि गएको,
आमा सुन्नु हेर खाना खाने टिफिन
खाना खाने यो पनि एकदमै अर्ग्यानिक होइन।
परिवार लिएर गएको यहाँदेखि।
यो पनि टिफिन लाग्दा एकदम खाना हुन्थ्यो है
हजुर हजुर औषधिको रूपमा खाइन्छ नि होइन छ्यामा हामीले यो एकदमै।
उता चाहिँ अहिले बसको बाटो खनेको रहेछ अहिले।
फुर्सद भयो है आइन टिप्थेँ म।
हजुर हजुर।
ल प्रजापति सोल्टीको घर अनि राजकुमार कान्छो घर यता नै होइन, नै बोलो क्या नै यो हो कि जस्तो लाग्छ क्या। राजकुमार कान्छो अल्छीको के मेरो घर यो मुनिको हो कि।
ल गाइस, यस्तै छ होइन गाउँहरू, एकदम राम्रो छ।
तर वा त राम्रो छ नि,
ऊ त झन् धेरै भयो।
गाउँ छोडेर सबै सहरिया भइसकेको छ।
हाम्रो सोल्टी त बेला बेलामा आइरहेको छ नि।
अब के गर्नु, सबै सहरियाले
ओ बियरको बोतल त
राम्रै छ।
पुरा यहाँ कटेज होमस्टे, बन्दन homestay. Wow, Yeah. So beautiful village.
सिकाउँछु।
Yeah. हेर्नु पर्यो नि छोरीले अब।
अनि ढोक्लाने बेलामा आयो रोटी हेरेर सोह्र बस्ने।
अनि त्यो बबिताले ल्याएको थियो नि त यो झन्डा त्यो मेलाको के यही यसरी देखाएको कि
ल
गाउँ पनि घुमियो ओ मान्दैन।
घुमियो यहाँ रमाइलोको साथ हामी फर्कियौँ भाचोक वाचोक घुमिएर लम्तरी मैला र दर्शन गरेर होइन। अब टक्क लगाएर हामी यहाँबाट गाडी चढेर जानेवाला छौँ।
ओइ कान्छ
हजुर हजुर
राम्रो देख्छ कि यसरी
हजुर हजुर, योभन्दा माथि नै हो नि छ्यामा हामी लम्तरीमै।
है। तल चुयो क्या भैया, अब हेऱ्यो यो डाँडामा अँ चुयो है, उताबाट आयो तर आउनु त यो चुसोमा आयो नि त।
ए चुन्नवा, अँ हजुर।
यो यहाँ चाहिँ त्यो के अरे रुख लगाउनु त यो डाँडामा।
ए ल गाइस, त्यो डाँडामा होइन हामी लम्तरीमै चाहिँ
गाउँ त यति हो कि त, माथि हेरेको गुजु थियो नि त, यो बिचमा ठ्याक्कै बाटो त हाम्रो सोल्टी घर भयो,
तर राम्रो छ ठाउँ गाउँमा।
एकदम राम्रो।
हाम्रो कालियामा घर सबै यहीँ छ के अरे।
पोखरी पनि रहेछ नि यहाँ।
यही स्कुल पछाडि होइन, यो स्कुल पछाडि।
ए यहाँ पनि छ पोखरी। ए अँ माथिबाट देख्यो नि त हामीले।
ए बस आएको छ कि है? बस त आइपुग्नु पर्ने आज यहाँ बस
वार्छोक गाउँको बस स्टेसन है गाइस, यो चाहिँ चट्ट लगाएर मिठो चौतारी छ। पारि कति धेरै गाउँहरू छ।
कहिले फ्रेस भएर लाग्छ, कहिले झ्यामो हावा लाग्छ।
यहाँबाट माथि गइन्छ वार्छोक गाउँ।
उकालो उक्ल्यो नि झ्याप के अरे झ्याप हावा लाग्ने।
हामी घुमेर पनि आइसक्यौँ हाम्रो वार्छोक गाउँलाई। अति दामी, तपाईँ पनि एकचोटि मजाले भिजिट गर्न सक्नुहुन्छ गाइस है। लम्तरी माईलाई दर्शन गर्न आउनुहोला। फ्यामिली ड्यास टपिल।
सुवेक भाइ आज खोइबाको ट्रिपमा भ्लग गर्दैछ।
हजुर दाइ भन्नुहोस् के भन्नुभयो?
खोइबाको ट्रिपमा झ्याप के अरे भ्लग गर्दैछ। कस्तो हुँदो रहेछ खोइबाको ट्रिप सुवेक भाइ?
एकदम दामी दाइ, एकदम दामी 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 दामी।
कोदो प्लस चामल।
हो कि?
Bye bye bye, see you, see you tomorrow.
Okay brother, have a good night, see you tomorrow.
Bye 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 छोरी, बाई छामा, see you.
Bye bye. Good night. ल कान्छा हौ, तिम्रो नासो बढाइदियो रहेछ मामुले।
Okay ल बाई। गाइज फाइनली घर आइपुग्यौँ होइन। आजको हाम्रो यात्रा यति नै थियो। मेरो राहुल दाईको ससुराल बाचो गाउँ चाहिँ एकदमै एकदमै रमाइलो रमणीय अनि एकदम सुन्दर सुन्दर मान्छेहरू होइन, सबैजना यति रमाइला मान्छेहरू हुनुहुन्थ्यो। साथै हाम्रो सोल्टी होइन, oh my God, thank you for everything है सबैजनालाई, हाम्रो फुपू मामा मैजू अनि हाम्रो राहुल दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँ भएर हामी भाचो गाउँ घुम्न पायौँ, लम्तरी माईलाई दर्शन गर्न पायौँ। मेरो दाईसँग चाहिँ अब चाहिँ लास्ट ब्लग हुनेवाला छ होइन। अब दाई चाहिँ सन्डे जाँदैछ हामीलाई छोडेर आफ्नो कर्मभूमि एसकेतिर। एकदम मन भारी भइसकेको छ मलाई, तर म खुसी पनि छु। दाइलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन्स भन्दै आजको भ्लग यहीँ समाप्त गर्छु guys. See you until next time. ल दाइको
राहुल भाइलाई अब के अरे अब हङकङ गएर एकदम राम्रो गरी प्रगति गरेर फलोस् फुलोस् होइन।
Thank you दाइ, thank you दाइ, दाइको आशीर्वाद लागोस्।
ल ल यहाँ
होइन।
आउनु त एकैछिन
हामी
सम्झिरहनु नबिर्सिनु होइन।
है माया मायाले।
ल दाइ बिनी लिम त
विदेश गए पनि अब माया पनि अहिले जस्तै थियो त्यस्तै यथावत होस् होइन।
हो नि।
ल सूर्यको सेक गर्नु।
धेरै कुरा
ट्याक ट्याक महिनामा पैसा आउँछ, आनन्दै हो, खाने हो। करेन्टमा मिठो हुन्छ कि माइला सबभन्दा करेन्टको मिठो हुन्छ।
खाने स्वास्थ्य हुनुपर्छ, पहिले स्वास्थ्य हुनुपर्छ।
करेन्टमा मासु साह्रै मिठो हुन्छ पल्लो।
है। अब देखाउँछ नि छोराले।
चस्मा लगायो होला आमा त। गर्नुपर्छ, बजे सक्दैन बाबा र बजेलाई।
ल ऊ बरन्डामा ल आइज, ऊ बरन्डामा फोटो खिच्नु होइन।
ल यहाँ बारन्दामा